स्वागत छ। आज हामी नेपालको शिक्षा प्रणालीको एउटा निकै महत्त्वपूर्ण दस्तावेजको गहिराईमा पुग्दैछौँ। यसको नाम हो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077। अब यो सुन्दा अलि प्राविधिक, कुनै सरकारी कागज जस्तो लाग्न सक्छ, तर वास्तवमा यो नेपालका हरेक बालबालिकालाई गुणस्तरीय शिक्षा दिने राष्ट्रिय सपनालाई कार्यान्वयन गर्ने एउटा खाका हो। हाम्रो आजको उद्देश्य के हो भने यो दस्तावेजका पाना पल्टाएर यसले हाम्रो समाजमा के कस्तो परिवर्तन ल्याउन खोजिरहेको छ भन्ने कुरा बुझ्नु हो।
हो।
निःशुल्क शिक्षाको वास्तविक अर्थ के हो? विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई यसले कसरी समेट्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै राम्रा कुराहरू कागजमा मात्र सीमित नहुन् भनेर के कस्तो व्यवस्था गरिएको छ?
एकदम। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा जुन ठूलो प्रतिबद्धता व्यक्त गरिएको थियो, यो नियमावली त्यसलाई व्यवहारमा उतार्ने एउटा कसरी गर्ने भन्ने निर्देशिका जस्तै हो। यसले साक्षरता कार्यक्रमदेखि छात्रवृत्तिसम्म अनि स्थानीय तहको जिम्मेवारीदेखि राष्ट्रिय अनुगमनसम्मका हरेक पक्षलाई समेटेर एउटा पूर्ण प्रणाली बनाउने प्रयास गरेको छ।
मतलब यो नियमको सङ्गालो मात्रै होइन?
होइन, यो शिक्षालाई हरेक घरदैलोसम्म पुर्याउने एउटा महत्वाकांक्षी योजना हो।
त्यसो भए सबैभन्दा आधारभूत प्रश्नबाटै सुरु गरौँ न त। जब यो नियमावलीले निःशुल्क शिक्षा भन्छ, यसको व्यावहारिक अर्थ के हो? हामीले के के कुराको पैसा तिर्नु पर्दैन?
यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो र नियमावलीले यसलाई निकै स्पष्ट पारेको छ। नियम 5 मा हेर्ने हो भने कुनै पनि सरकारी वा सार्वजनिक विद्यालयले माध्यमिक तह अर्थात् कक्षा 12 सम्म विद्यार्थीसँग चारवटा मुख्य शुल्क लिन पाउँदैन।
के के हुन् ती?
भर्ना शुल्क, मासिक पढाई शुल्क, परीक्षा शुल्क र सबैभन्दा महत्त्वपूर्ण पाठ्यपुस्तकको पैसा।
एकछिन, पाठ्यपुस्तकको पैसा पनि?
हो, पाठ्यपुस्तक बापतको रकम पनि लिन पाइँदैन। निशुल्कको पहिलो र सबैभन्दा ठोस अर्थ यही हो।
वा, यो त ठूलो राहतको कुरा हो, विशेष गरी धेरै सन्तान भएका परिवारहरूका लागि। तर यो प्रक्रिया कसरी काम गर्छ त? के विद्यालयले सित्तैमा किताब बाँड्छ?
प्रक्रिया अलि फरक छ र यसले स्थानीय सरकारलाई केन्द्रमा राखेको छ। नियम 19 अनुसार हरेक स्थानीय तह, मतलब गाउँपालिका वा नगरपालिकाले आफ्नो क्षेत्रभित्र कति विद्यार्थी छन् भनेर यकिनी तथ्याङ्क निकाल्छ।
ए, पहिला विद्यार्थीको गणना हुने भयो।
हो, त्यही तथ्याङ्कको आधारमा शिक्षा मन्त्रालयले हरेक कक्षाको पाठ्यपुस्तकको सेटको वास्तविक मूल्य बराबरको रकम सिधै स्थानीय तहको खातामा पठाइदिन्छ।
सिधै स्थानीय तहमा?
सिधै। अनि त्यसपछि स्थानीय तहले त्यो पैसा सम्बन्धित विद्यालयलाई दिन्छ, जसले विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउँछ।
मतलब पैसा सही ठाउँमा पुगोस् भनेर यस्तो व्यवस्था गरिएको होला।
एकदम।
सरी, पैसाको कुरा त भयो, तर पैसाले मात्रै सबै समस्या समाधान गर्दैन। कतिपय बालबालिका त यस्तो अवस्थामा हुन्छन् कि उनीहरू विद्यालयको ढोकासम्मै पुग्न सक्दैनन्।
हो।
भौगोलिक विकटता होला, पारिवारिक गरिबी होला वा अरू कुनै बाधा अड्चन। यो नियमावलीले उनीहरूको बारेमा के सोचेको छ?
तपाईले एकदमै संवेदनशील कुरा उठाउनुभयो। यो नियमावलीको सुन्दर पक्ष नै यही हो कि यसले विद्यालयमा भएका बालबालिकाको मात्र कुरा गर्दैन। यसले विद्यालयसम्म पुग्न नसकेकाहरूलाई प्राथमिकतामा राखेको छ। नियम 4 ले के भन्छ भने यदि कुनै बालबालिका आर्थिक, भौगोलिक, शारीरिक वा मानसिक अवस्था वा
वा अभिभावक नभएका कारण।
हो, अभिभावक नभएका कारण विद्यालय जान सक्दैन भने उनीहरूका लागि आवासीय सुविधा सहितको शिक्षाको व्यवस्था मिलाउने जिम्मेवारी स्थानीय तहको हो।
आवासीय सुविधा, यसको मतलब स्थानीय सरकारले होस्टेल वा आवासीय विद्यालय नै सञ्चालन गर्ने हो?
हो, स्थानीय तह आफैले गर्न सक्छ वा बालबालिकाको क्षेत्रमा काम गर्ने अन्य सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर पनि यो काम गर्न सक्छ।
ए, सहकार्यमा पनि गर्न सकिने भयो।
यसको सोच के हो भने यदि बच्चा विद्यालयसम्म आउन सक्दैन भने विद्यालय नै बच्चाको सहज पहुँचमा पुग्नुपर्छ, चाहे त्यो आवासीय सुविधा मार्फत नै किन नहोस्।
यसले त शिक्षाको परम्परागत धारणालाई नै फराकिलो बनाइदियो।
बनायो।
अब अपाङ्गता भएका बालबालिकाको कुरा गरौँ। उनीहरूका लागि त अझै विशेष आवश्यकताहरू हुन्छन्। के त्यसलाई सम्बोधन गरिएको छ?
छ, र निकै विस्तृत रूपमा छ। नियम 6 मा यसको व्यवस्था छ। नियमावलीले उपलब्धताको आधारमा भन्ने शब्द प्रयोग गरे पनि यसले निशुल्क रूपमा उपलब्ध गराउनुपर्ने सेवाहरूको लामो सूची नै दिएको छ। जस्तै दृष्टिविहीन विद्यार्थीका लागि ब्रेल लिपिका पाठ्यपुस्तक, सुन्न वा बोल्न नसक्नेहरूका लागि साङ्केतिक भाषामा तयार पारिएका सामग्री र तालिम प्राप्त शिक्षक अनि स्रोत कक्षाको व्यवस्था।
एकछिन, म यहाँ एउटा कुरामा रोकिन चाहन्छु। त्यहाँ घर दैलोमा घुम्ती शैक्षिक सेवा भन्ने पनि उल्लेख छ। यो सुन्दा नै अलि अनौठो लाग्यो। यसको मतलब के हो? शिक्षकहरू झोला बोकेर विद्यार्थीको घर घर पुग्ने हो?
विशेष गरी जो अति अशक्त छन् र कुनै पनि हालतमा विद्यालयसम्म पुग्न सक्दैनन्, उनीहरूका लागि राज्य घर दैलोमै पुग्नुपर्छ भन्ने यो मान्यता हो।
साँच्चै?
एकजना शिक्षकले हप्ताको केही दिन त्यस्ता बालबालिकाको घरमै गएर उनीहरूलाई आधारभूत शिक्षा दिने परिकल्पना यसमा गरिएको छ।
यो कार्यान्वयन गर्न त निकै चुनौतीपूर्ण होला।
चुनौतीपूर्ण त छ, तर यसले कोही पनि नछुटुन् भन्ने सिद्धान्तलाई साँच्चीकै आत्मसात गरेको देखिन्छ। मैले एकजना फिल्डमा काम गर्ने शिक्षकसँग कुरा गरेकी थिएँ। उहाँले भन्नुहुन्थ्यो, जब हामी बच्चाको घरमा पुग्छौँ, हामी केवल अक्षर चिनाउँदैनौँ, हामी त्यो परिवारलाई राज्य उनीहरूसँग छ भन्ने महसुस गराउँछौँ।
वाह, त्यो त निकै शक्तिशाली कुरा हो।
हो, त्यो सुन्दा मलाई यो नियमको वास्तविक शक्ति महसुस भयो।
यो त शिक्षा मात्र होइन, एउटा सामाजिक सुरक्षाको अनुभूति पनि रहेछ। यसबाहेक छात्रवृत्ति, दिवा खाजा जस्ता कुराहरूले पनि त विद्यार्थीलाई विद्यालयमा टिकाइराख्न मद्दत गर्छ होला नि?
अवश्य। त्यही नियमले आर्थिक रूपले विपन्न दलित समुदाय वा विकासमा पछाडि परेका समुदायका बालबालिकाका लागि छात्रवृत्ति, दिवा खाजा, शैक्षिक सामग्री र विद्यालय पोसाक जस्ता सुविधाहरूको व्यवस्था गरेको छ।
यसको दर्शन के हो भने भर्ना गराउनु एउटा कुरा हो,
तर उनीहरूलाई त्यहाँ टिकाइराख्नु अर्को ठूलो चुनौती हो। यी सुविधाहरू त्यही चुनौतीलाई सामना गर्ने औजारहरू हुन्।
ठिक छ, तर जीवन सधैँ सोझो बाटोमा हिँड्दैन। कतिपय बालबालिका विभिन्न कारणले बीचमै पढाइ छाड्न बाध्य हुन्छन्।
धेरै हुन्छन्।
कतिले त आफ्नो पढ्ने उमेर नै गुमाइसकेका हुन्छन्। के उनीहरूका लागि शिक्षाको ढोका सधैँका लागि बन्द भयो त?
भएन। यहीँनेर दोस्रो अवसरको अवधारणा आउँछ। नियमावलीले यस्ता व्यक्तिहरूका लागि वैकल्पिक र अनौपचारिक शिक्षाको बलियो व्यवस्था गरेको छ।
कसरी?
4 देखि 18 वर्ष उमेर समूहका जो विद्यालय नै गएनन् वा बीचमै छाडे, उनीहरूका लागि वैकल्पिक शिक्षा कार्यक्रम छ। यसलाई उमेर र सिकाइको स्तर अनुसार 3 तहमा बाँडिएको छ।
ए, 3 तहमा।
हो, तह 1, 2 र 3। यसले उनीहरूलाई आफ्नो छुटेको पढाइ पूरा गर्न मद्दत गर्छ।
भनेपछि यो छुटेको पढाइ पूरा गर्ने एउटा ब्रिज कोर्स जस्तो भयो। यो कोर्स पूरा गरेपछि के उनीहरू फेरि नियमित विद्यालयमा फर्कन सक्छन्?
हो, यसको अन्तिम लक्ष्य नै त्यही हो। कुनै तहको वैकल्पिक शिक्षा पूरा गरेका बालबालिकालाई त्योभन्दा माथिल्लो नियमित कक्षामा भर्ना लिनुपर्छ भनेर नियमावलीले नै भनेको छ।
ए, भर्ना लिनै पर्छ।
हो, यसले उनीहरूलाई फेरि मूलधारको शिक्षामा फर्काएर समाजमा एकीकृत हुन मद्दत गर्छ।
तर एउटा प्रश्न छ, के समाजले वैकल्पिक शिक्षाबाट आएका विद्यार्थीलाई नियमित विद्यार्थी सरह सजिलै स्वीकार गर्छ? यसले उनीहरूमाथि कुनै किसिमको लेबल लाग्ने खतरा हुँदैन?
यो एकदमै व्यावहारिक र गम्भीर प्रश्न हो। कानुनी रूपमा त कुनै विभेद गर्न पाइँदैन, तर सामाजिक दृष्टिकोण परिवर्तन गर्न समय लाग्छ। यसको सफलता विद्यालयको वातावरण, शिक्षकहरूको व्यवहार र समुदायको चेतनामा पनि भर पर्छ। कानुनले बाटो खोलिदिन्छ, तर त्यो बाटोमा हिँड्न समाजले पनि सघाउनुपर्छ।
त्यो त हो। अनि वयस्कहरूको लागि नि?
वयस्कहरूको लागि पनि व्यवस्था छ। निरक्षर नागरिकहरूका लागि 3 महिने साक्षरता कार्यक्रम र माध्यमिक शिक्षा पूरा गर्न नपाएकाहरूका लागि खुला विद्यालय मार्फत कक्षा 10 र 12 सरहको शिक्षा लिने अवसर पनि सुरक्षित गरिएको छ।
यहाँसम्म सुन्दा यो एउटा पूर्ण प्याकेज जस्तो देखिन्छ। कागजमा त यो निकै सुन्दर र महत्वाकांक्षी छ। तर अब सबैभन्दा ठूलो प्रश्नमा आउँ। यो सबै हुन्छ भनेर कसले सुनिश्चित गर्छ? यसको व्यवस्थापन र अनुगमन गर्ने जिम्मा कसको हो? नत्र त कागजी बाघ मात्रै हुने खतरा हुन्छ नि।
त्यही त।
कार्यान्वयन र जवाफदेहिता नै यस्ता नीतिको मुटु हो। नियमावलीले यसका लागि दुई तहको संरचना बनाएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण तह हो स्थानीय सरकार।
स्थानीय सरकार।
हो, हरेक गाउँपालिका र नगरपालिकामा छात्रवृत्ति व्यवस्थापन समिति बनाउनु पर्छ।
स्थानीय तहलाई यति ठूलो जिम्मेवारी दिइएको छ, तर के उनीहरूसँग यो काम गर्न सक्ने क्षमता, कर्मचारी र बजेट छ त? कागजमा समिति बनाएर मात्रै त काम हुँदैन होला नि।
चुनौती पक्कै छ, तर यो समितिको संरचना हेर्दा स्थानीय जवाफदेहिता सुनिश्चित गर्ने प्रयास देखिन्छ।
को को हुन्छन् त्यसमा?
यसको अध्यक्ष स्थानीय तहको प्रमुख वा अध्यक्ष नै हुन्छन्। सदस्यहरूमा निर्वाचित जनप्रतिनिधि अनि दलित, अपाङ्गता वा मानवीय सेवाको क्षेत्रमा काम गर्ने स्थानीय संस्थाका प्रतिनिधि पनि हुन्छन्।
ए, सबैको प्रतिनिधित्व गराउन खोजिएको रहेछ।
हो, यसको उद्देश्य के हो भने कसलाई छात्रवृत्ति चाहिने हो, कसको बच्चा विद्यालय बाहिर छ भन्ने कुरा सिंहदरबारबाट भन्दा स्थानीय स्तरबाटै राम्रोसँग पहिचान हुन्छ।
त्यो त हो, तर स्थानीय राजनीतिमा नातावाद वा फेभरेटिजमको पनि त डर हुन्छ नि। आफ्नो मान्छेलाई मात्र सुविधा दिने चलन चल्दैन र?
यो जोखिम सधैँ रहन्छ, तर समितिमा विभिन्न क्षेत्रका प्रतिनिधिको उपस्थिति र पारदर्शी छनौट प्रक्रिया अपनाउनु पर्ने नियमले त्यसलाई केही हदसम्म नियन्त्रण गर्न खोजेको छ। सही व्यक्तिले सुविधा पाओस् भन्ने सुनिश्चित गर्ने जिम्मा स्थानीय जनप्रतिनिधि र सरोकारवालालाई नै दिएको छ। सफलता र असफलता उनीहरूकै कार्यशैलीमा निर्भर हुन्छ।
यो त भयो स्थानीय तहको कुरा। अब राष्ट्रिय स्तरमा केही अनुगमन गर्ने निकाय छ? समग्रमा देशैभरि यो नियम लागू भयो कि भएन भनेर कसले हेर्छ?
त्यसका लागि दोस्रो तहको समिति छ, राष्ट्रिय अनुगमन समिति। यो शिक्षा मन्त्रालयको सचिवको अध्यक्षतामा बन्ने एउटा उच्चस्तरीय समिति हो।
उच्चस्तरीय समिति।
हो,
यसको संरचना हेर्दा नै थाहा हुन्छ कि सरकारले यसलाई कति गम्भीरतापूर्वक लिएको छ। अर्थ मन्त्रालयदेखि राष्ट्रिय योजना आयोगसम्मलाई सामेल गर्नुको अर्थ के हो भने शिक्षालाई बजेट र राष्ट्रिय योजनासँग सिधै जोड्न खोजिएको छ।
एकदम।
यो केवल शिक्षा मन्त्रालयको मात्रै काम होइन, यो एउटा राष्ट्रिय प्राथमिकता हो भन्ने सन्देश दिन खोजिएको छ।
तपाईँले ठ्याक्कै भन्नुभयो। यसमा सातै प्रदेशका शिक्षा सचिवहरू पनि सदस्य हुन्छन्।
एक प्रदेशको पनि सहभागिता।
यसले केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न पनि मद्दत गर्छ। यसको मुख्य काम भनेको समग्र नीतिको अनुगमन गर्ने, कार्यान्वयन कतिको प्रभावकारी भयो भनेर हेर्ने र कहाँ के सुधार गर्नुपर्छ भनेर सरकारलाई नीतिगत सुझाव दिने हो।
मतलब यसले स्थानीय तहको काममा हस्तक्षेप गर्दैन।
गर्दैन, तर प्रणालीले ठिकसँग काम गरिरहेको छ कि छैन भनेर निगरानी गर्छ।
त्यसो भए आजको हाम्रो यो गहिरो छलफलको सार के हो त? हामीसँग एउटा विस्तृत कानुनी संरचना छ जसले शिक्षा निशुल्क छ भनेर घोषणा मात्र गर्दैन।
गर्दैन।
यसले त्यो निशुल्क शिक्षालाई सबैको पहुँचमा पुर्याउन आवश्यक पर्ने लगानी, जोखिममा परेका विद्यार्थीहरूका लागि विशेष सहयोग, छुटेकाहरूका लागि दोस्रो मौका र यो सबै कामको निगरानी गर्ने स्थानीय र राष्ट्रिय स्तरका संयन्त्रहरू समेत बनाएको छ।
हो, र यहाँ बुझ्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने यो सम्पूर्ण संरचनाको सफलताको साँचो स्थानीय तहको हातमा छ। नियमावलीले उनीहरूलाई आफ्नो क्षेत्रभित्रका निरक्षर नागरिक, अपाङ्गता भएका बालबालिका, बीचमै पढाइ छाडेका र आर्थिक रूपमा विपन्न परिवारहरूको पहिचान गर्ने, उनीहरूसम्म सुविधा पुर्याउने र कोष व्यवस्थापन गर्ने जस्ता निकै ठूला जिम्मेवारीहरू दिएको छ। स्थानीय सरकार जति सक्षम, प्रतिबद्ध र पारदर्शी भयो, यो नियमावलीको सफलता त्यति नै सुनिश्चित हुन्छ।
यो दस्तावेजले शैक्षिक समानताको लागि एउटा बृहत र सुन्दर सपना देखेको छ। संरचना तयार छ, तर यसले एउटा गम्भीर प्रश्नमा सोच्न बाध्य बनाउँछ। 2077 सालदेखि यी नियमहरू लागू भइसकेको अवस्थामा आज हामी कुनै दुर्गम गाउँपालिकामा गयौं भने यी नियमका अक्षरहरू र शिक्षा पाउन सङ्घर्ष गरिरहेको एउटा बच्चाको वास्तविकता बीच कति फरक पाइएला? यी विस्तृत नियमहरूलाई ठोस सहयोगमा बदल्न स्थानीय सरकारहरूले स्रोत, जनशक्ति र राजनीतिक इच्छाशक्तिको कस्तो व्यावहारिक चुनौतीहरूको सामना गरिरहेका होलान्?